र हामी मङ्सिर 18 गतेदेखि निरन्तर धरनामा छौँ र हामीले धरानका 40,000 भन्दा धेरै पीडितहरूको जो आवाजविहीन भएर बसेका छन् उनीहरूको आवाज उठाइदिइरहेका छौँ। जसले न्याय पाएका छैनन् उसलाई न्यायको आवाज हामीले उठाइदिने काम गरिरहेका छौँ। सहकारी पीडितहरू मात्रै 30,000 भन्दा धेरै छ जो आज बोल्न सकेका छैनन्, जसले आज पैसा फिर्ता पाउनका लागि तड्किरहेका छन्। कैयौँले त डिप्रेसन भएर पनि मरिसकेका छन्, कैयौँले आत्महत्या गरेर मरिरहेका छन्। उनीहरूको हामी आत्माले शान्ति पाओस् भन्नको निम्ति पनि हामी यहाँ आवाज उठाइरहेका छौँ। यो जनतालाई ठग्नको निम्ति आजदेखि होइन, हिजोदेखि जनतालाई ठग्दै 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 आएका थिए। यदि हिजोदेखि नेपाली जनताहरूले यी शासकहरूको विरुद्धमा बोल्न सकेको भए आज यति सजिलै नेपाली जनताहरूलाई ठगेर लुटेर खान सक्ने थिएन। हामी अलिकति शिक्षित वर्गहरू, बुद्धिजीवी वर्गहरू यी भ्रष्ट शासकका दास र नोकर भएको कारणले गर्दा आज हामीलाई सजिलैसँग लुटेर खाने काम गरिरहेको छ। र हामीले कहीँ न्याय पाएनौँ। प्रहरी प्रशासन, अदालत, स्थानीय प्रदेश, केन्द्र सरकार कहीँ पनि हामीले न्याय पाएनौँ। केही न्याय नपाएर अब हामीले न्याय खोज्न कहाँ जाने भन्दाखेरि हामी न्याय खोज्न सडकमा आएका छौँ। पक्कै पनि हामीलाई सरकारले एक दिन न एक दिन न्याय दिनुपर्छ र सहकारी पीडितहरूको पैसा फिर्ता गर्नै पर्छ र धराने जनताहरूले भोगिरहेको समस्या समाधान गर्नै पर्छ। नगरेको खण्डमा अब धराने जनताले यी शासकहरूलाई जसलाई हामीले जिताएर सिंहदरबारमा पठाएका छौँ तिनीहरूलाई अब धराने जनताहरूले जिरो बनाउनेछन्। आज यो देशमा 6 खर्ब भन्दा धेरै पैसा लुटेर खायो भनेर प्रतिनिधि सभामा एउटा संसदले बोलेको छ। त्यो कारणले अब भन्नुहोस् त, यो लुटतन्त्रको अन्त गर्ने कि नगर्ने, यिनीहरूको विरुद्धमा बोल्ने कि नबोल्ने, यिनीहरूको विरुद्धमा तपाईँहरू आवाज उठाउने कि नउठाउने? यो एउटा सहेर बस्न पनि पाप हो। त्यो कारणले अब तपाईँहरूले यो पैसा फिर्ता गराउने जिम्मेवार भनेको सरकार हो, किनभने सरकारले सिफारिस दिएर खोलेको सहकारी हो। यदि जनतालाई लुटेर ढाँटेर खाँदैछ भने यिनीहरूको सञ्चालक समिति र ऋणीहरूको चल अचल सम्पत्ति लिलाम गरेर पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ भन्दै यो फिर्ता नगरेको खण्डमा अब जनताहरू यी जसलाई